आफ्ना सांसदहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, जस्तो पायो त्यस्तो विधेयक पारित नगर्नुहोस्। सत्तामा नहुँदा साथीहरूले असुरक्षित भएको महसुस गर्दछन्, पुलिस प्रशासनले पनि टेर्दैन भन्दै नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। देउबाजीले सरकार ढल्दैन भनिदिएपछि बिचाराहरू थुचुक्कै भएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। 4 महिनादेखि बसेन काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक। सुनिता डङ्गोलले भनिन् एजेन्डाको थुप्रो लागिसक्यो, मेयरसँग भेट भएको छैन। सुदीप नेउपानेको हत्याको विरोधमा पाकिस्तानी दूतावास अगाडि प्रदर्शन। राप्रपाले भन्यो पाकिस्तानी दूतावास बाहिरको प्रदर्शन हाम्रो होइन, त्यस्तो नीति पनि छैन, हामीसँग अहिले बन्दुक छैन, प्रचार मार्फत नै बुर्जुवाहरूसँग लड्नुपर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजावादीको रणनीति असफल भयो, हामी सफल भएको भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डको टिप्पणी। शिक्षकको माग सम्बोधन गर्न सरकार तयार भएन। जनमत र नागरिक उन्मुक्ति पार्टीबीच एकताको घोषणा, वैशाख 17 गते पार्टी एकता गर्ने। गठबन्धन सरकारमा आफैले भने जस्तो हुँदैन, राष्ट्र बैङ्कको गभर्नर काङ्ग्रेसले पाउनुपर्ने नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको टिप्पणी। काठमाडौँमा आइतबार सार्वजनिक बिदा अन्त कहाँ कहाँ छ त सार्वजनिक बिदा, यसबारे महत्त्वपूर्ण जानकारी। शिक्षकहरूद्वारा बानेश्वरमा निषेधित क्षेत्र तोड्ने प्रयास। सरकारसँगको वार्तामा निष्कर्षविहीन भएर बाहिरिएका शिक्षकहरूसँग काङ्ग्रेसका दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको भेटवार्ता। सहकारी ठगी प्रकरणमा फरार काङ्ग्रेस सांसद राईलाई सरकारको संरक्षण। सांसदमै पुगेर हाजिर गरेर बाहिरिन् तर सुरक्षा प्रशासनले देखेन, किन त यसबारे महत्त्वपूर्ण जानकारी। धनुषामा काङ्ग्रेसद्वारा राजेन्द्र लिङ्गदेलको पुतला दहन। म गृहमन्त्री हुँदा गुण्डाहरू लुकेर हिँड्थे, अहिले तिनै गुण्डाहरूलाई नै मन्त्री बनाइएको छ भन्दै वामदेव गौतमको टिप्पणी। भाटभटेनी लुटपाटमा संलग्न काङ्ग्रेस सहमहामन्त्री यादवका छोरा 6 दिनमा थुनामा राखेर मुद्दा नचलाई छोडिएको आरोप। काठमाडौँका मेयर बालेन्द्र शाहलाई सुनिता डङ्गोलको अर्को कडा कटाक्ष। काठमाडौँ टावर अनावश्यक भ्रष्टाचार, महानगरको भ्रष्टाचार बालेनले होइन अख्तियारले खोज्नु पर्दछ। प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनीमा मुख्यमन्त्री आचार्यले गरे स्वागत। सरकार र शिक्षक बीचको वार्ता बिना निष्कर्ष टुङ्ग्यो, आन्दोलन जारी रहने। धनुषामा काङ्ग्रेसले जलायो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको पुतला लगायत सरकारको स्थायित्वबारे खुलेर किन बोलेनन् त शेरबहादुर देउबा लगायतका धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसदलाई प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिँदै जस्तो पायो त्यस्तो विधेयक पारित नगर्नुहोस् भन्दै शिक्षकहरूप्रति घुमाउरो पारामा कटाक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दलका सांसदहरूलाई जस्तो पायो त्यस्तो विधेयक पारित हुन नदिन निर्देशन दिएका छन्। नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनको लहसो हलमा बसेको एमाले संसदीय दलको बैठक सम्बोधनका क्रममा ठिक विधेयक पारित गर्न निर्देशन दिएका हुन्। हामीले थुप्रै विधेयकहरू यस अधिवेशनमा पारित गर्नुपर्नेछ। विधेयक जसो पायो त्यसैले पारित हुन नदिनुहोस्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले सांसदहरूलाई भने विधेयक ठिक विधेयक पारित गर्नुहोस्, ठिक ढङ्गले पारित गर्नुहोस्। गलत विधेयकले वैचारिक र व्यावहारिक हिसाबले देशलाई गलत दिशातर्फ लैजाने बताएका छन्। विधेयक ठिक पारित भएन भने गलत विधेयकले देशलाई वैचारिक हिसाबले गलत दिशामा लान सक्छ। केपी शर्मा ओलीले भने व्यावहारिक हिसाबले गलत दिशामा लैजान सक्छ। गलत विधेयकको प्रत्यक्ष असर जनतालाई सेवा सुविधा पुर्याउने कामदेखि मजदुर किसानलाई अप्ठ्यारो पर्नेदेखि प्रधानमन्त्री ओलीको भनाइ छ, जसको प्रत्यक्ष असर जनतालाई सेवा सुविधा पुर्याउने कुरामा पर्न सक्छ। उनले भने उद्यमी व्यवसायले अप्ठ्यारोमा पार्ने कुरामा, विकासका कामलाई अप्ठ्यारो पार्ने कुरामा, मजदुर किसानलाई अप्ठ्यारो पार्ने कुरामा पुर्याउन सक्ने उनले बताएका छन्। उनले हाल शिक्षक आन्दोलन चर्किराखेको छ, त्यसैलाई कटाक्ष गर्दै भनेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता सत्तामा नहुँदा साथीहरूले असुरक्षित भएको महसुस गर्छन्, पुलिस प्रशासनले पनि टेर्दैन भन्दै नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले सत्तामा नहुँदा तल्ला तहका नेता कार्यकर्ताहरूको स्वाभाविक गुनासो हुने गरेको बताएका छन्। दाङमा पार्टी कार्यकर्ता भेटघाटमा प्रवक्ता महतले सत्तामा नहुँदा साथीहरूले असुरक्षित महसुस गर्ने भई पुलिस प्रशासनलाई जायज कुरा भन्यो भने पनि टेर पुच्छर नलगाउने, अब सत्तामा हुँदा पनि हामीले भनेको जस्तो हुँदैन, त्यसैले असन्तुष्टि भइराखेको छ।
यस्तै उनले गठबन्धन सरकार सञ्चालन गर्न सहज नभएको बताउँदै माओवादीसँग काङ्ग्रेस र एमाले दुवैको सहकार्य राम्रो नभएपछि बाध्य भएर मिल्न परेको सुनाएका छन्। उनले भने गठबन्धन भन्ने बित्तिकै सरकार सञ्चालन गर्न त्यति सजिलो हुँदैन, चलिरहेको छ। हामीले सोचे अनुसार सबै कुरा हुँदैन। हामीले भनेको 100% नभएर पनि 50% त होला भनेरै सहकार्यमा छौँ। हुँदै नहुँदा त 50% भए मात्रै पनि हुनु सही हो, सके 60% गरौँला उनले बताएका छन्। दर्शक नेता देउबाजीले सरकार ढल्दैन भनिदिएपछि बिचाराहरू थुचुक्कै भएको प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति रहेको छ। सांसदमा थिति बिनाको ढ्यापढ्यापे शब्द उचित नहुने समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्छ भनेर अहिले हल्ला गर्नेहरू थुचुक्कै भएको टिप्पणी गरेका छन्। शनिबार एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो हल्ला गर्नेहरू नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकार ढल्दैन भनेपछि खुत्रुकै भएको बताएका छन्। शेरबहादुर देउवाजीले आइपुग्ने बित्तिकै हिजो जवाब दिनुभयो। खुइय पारेर पुरपुरोमा हात लगाएर बसे हल्ला गर्नेहरू बिचराहरू उनले भने त्यति चाहिएको रहेछ। देउवाजीले सरकार ढल्दैन भनिदिएपछि खत्रकै हुँदो रहेछन् थुचुक्कै, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन यसैबीच यता 4 महिनादेखि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बसेन भने सुनिता डङ्गोलले एजेन्डाको थुप्रो लागिसक्यो, मेयरसँग भेट हुन नसकेको बताएकी छन्। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक 4 महिनादेखि बस्न सकिरहेको छैन। गत पुस 8 गते पछिल्लो पटक बसेता कार्यपालिका बैठक हुन नसकेको हो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले कार्यपालिका बैठक नबस्दा एजेन्डाको चाङ लागेको बताएकी छिन्। पछिल्लो समय मेयर बालेन्द्र शाहसँग उपमेयर सुनिता डङ्गोल, वडाध्यक्षहरू र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच मतभेद बढिरहेको छ। यसका कारण कार्यपालिका बस्न सकिरहेको छैन। मेयर बालेन्द्र शाहसँग उपमेयर, वडाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको संवादहीन अवस्थाले हरेक महिना बस्नुपर्ने कार्यपालिका बैठक बस्न नसकेको सुनिता डङ्गोलले बताएकी छन्। गत पुस 8 यता काठमाडौँको कार्यपालिका बैठक बस्न सकिरहेको छैन। 4 महिनादेखि कार्यपालिका बैठक बस्न सकिरहेको छैन। कसको कारण हामीले भनिरहनु परेन, उनले भनिन्। जुन दिन मेयरले महानगरपालिकामा मिटिङ बसौँ भन्नुहुन्छ बस्छ, हामीले नहुने काम गर्नु हुँदैन। उपमेयर सुनिता डङ्गोलले मेयर बालेन्द्र शाहसँगको सम्बन्धबारे अनेक अड्कलबाजी हुन गरेको बताएकी छन्। सम्बन्ध हिजो जस्तो छ आज पनि त्यस्तै छ, उनले भनिन्। अहिले प्रमुखलाई भेट्ने प्रयास गरिरहेको छु, भेटेपछि कुरा गर्छु। उपमेयर सुनिता डङ्गोल गत शनिबार बेल्जियमबाट फर्किएकी हुन्। दर्शक महानुभावहरू, उनले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई निकै कटाक्ष गर्दै दर्शक महानुभावहरू बालेनलाई स्टन्टबाज भनेर आरोप लगाएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता कश्मीरमा सुदीप नेउपाने हत्याको विरोधमा पाकिस्तानी दूतावास अगाडि प्रदर्शन भएको छ। भारत कश्मीरको पहलगाममा भएको आतंककारी हमलामा नेपाली युवा सुदीप नेउपानेको हत्याको विरोधमा आज काठमाडौँमा प्रदर्शन भएको छ। आतंकवादी हमलामा परेर बुटवल उपमहानगरपालिका 14 का 27 वर्षीय सुदीप नेउपानेले ज्यान गुमाएका थिए। सो घटनाको विरोधमा नेपाल नागरिक अभियानले आतंकवादी विरुद्ध एकबद्ध जनाउँदै पाकिस्तानी दूतावास अगाडि प्रदर्शन गरेको हो। घटना लगत्तै पाकिस्तानी सैनिक जनरल असीम मुनिरले हिन्दू समुदाय विरुद्ध दिएको अभिव्यक्ति समेत आपत्तिजनक रहेको भन्दै विरोध प्रदर्शन गरिएको छ। दर्शक महानुभावहरू, यता भने राप्रपाले विरोध प्रदर्शन गरेको भनेर आरोप लागेको थियो, तर राप्रपाले पाकिस्तानी दूतावास बाहिरको प्रदर्शन हाम्रो होइन, त्यस्तो नीति पनि नभएको बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले शनिबार काठमाडौँ स्थित पाकिस्तानी दूतावास बाहिर राप्रपाको ब्यानरमा गरिएको प्रदर्शनमा पार्टीको संलग्नता नरहेको स्पष्ट पारेको छ। राप्रपाका प्रवक्ता मोहन कुमार सुरेशले पाकिस्तानी दूतावास बाहिर आज राप्रपाको ब्यानरमा भएको प्रदर्शन पार्टीको नभएको प्रश्न पारेका छन्। उनले भने त्यो आजको कार्यक्रम हाम्रो पार्टीको होइन र त्यस्तो प्रदर्शन गर्ने नीति पनि हाम्रो छैन। कसैले हाम्रो पार्टीको नामको दुरुपयोग गरेको हुन सक्ने उनले बताएका छन्। यसैबीच उनले राप्रपाको नामको कसैले दुरुपयोग गरेको हुन सक्ने बताई गाई चुनाव चिन्ह अङ्कित झण्डामा राप्रपा लेखिएको ब्यानरमा प्रदर्शनकारीहरूले जम्मू कश्मीरको पहलगाममा भएको आतंककारी हमलामा प्रधानमन्त्री केपी शर्मा ओली दोषी रहेको भन्दै ओली विरुद्ध नाराबाजी समेत गरेका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले माओवादीहरूसँग बन्दुक नभएकाले प्रचार संयन्त्र मार्फत नै बुर्जुवाहरूसँगको लडाईँ लड्नु पर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिले आफूहरूसँग बन्दुक नरहेकाले प्रचार प्रसार मार्फत नै बुर्जुवाहरूसँग लड्नुपर्ने बताएका छन्। उनले अहिले बन्दुक चलाएर अगाडि जाने स्थिति पनि नभएको बताउँदै अहिले हामीसँग बन्दुक छैन, बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि होइन, त्यसकारण हामीसँग अब प्रचार संयन्त्र मार्फत नै हामीले बुर्जुवाहरूसँग लडाईँ लड्नुपर्छ। प्रचार संयन्त्र मार्फत नै वैदेशिक प्रतिक्रियावादीहरूसँग लड्नु छ, देशभित्रका सबै यथास्थितिवादीहरूसँग प्रतिगामी षड्यन्त्रका विरुद्ध लड्नु छ। त्यसैले यो क्षेत्रलाई पार्टीले उच्च प्राथमिकतामा राखेको छ। पार्टीको यो प्राथमिकतालाई ठिक ढङ्गले नै बुझ्नु भएको छ महसुस मैले गरेको छु, प्रचण्डले भने। यसैबीच अध्यक्ष प्रचण्डले अहिले देशको राजनीतिक निकै पेचिलो परिस्थितिबाट अगाडि बढिरहेको बताएका छन्। राजावादीको रणनीतिक असफल भयो, हामी सफल भएको भन्दै प्रचण्डले बताएका छन्। यता भने पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार शिक्षकहरूको माग सम्बोधन गर्न तयार नभएको भन्दै टिप्पणी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्न सरकार तयार नरहेको र उल्टै उनीहरूलाई अपमानित गर्नेतर्फ लागेको आरोप लगाएका छन्। प्रेस सेन्टर नेपालको नवनिर्वाचित पदाधिकारीको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले सरकारले अदालतको आदेश र विगतका सहमति कार्यान्वयन गर्न समेत अग्रसरता नदेखिएको बताएका छन्। यसैबीच उनले भने लाज पचाएर शिक्षकलाई अपमानित गर्नेतिर सरकार लागेको छ। शिक्षकसँग भएका सहमति अनुसार ऐन तत्काल ल्याउनु पर्दछ र छोटो बाटोबाट लागू गर्न पर्दछ, प्रचण्डले भने। उनले शिक्षकलाई कक्षा कोठामा फर्काउने वातावरण बनाउन सरकारले काम गर्नुपर्नेमा जोड दिए। दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दोहोरो चरित्र देखाएको आरोप लगाउँदै प्रतिपक्षमा हुँदा शिक्षकलाई आन्दोलन गर्न उक्स्याउने व्यक्ति अहिले प्रधानमन्त्री छन्, तर शिक्षकमाथि अपमान भइरहेको छ उनले बताएका छन्। आफू प्रधानमन्त्री हुँदा शिक्षक, सहकारी र लघुवित्त पीडितका माग सम्बोधन गर्न पहल गरेको स्मरण गर्दै उनले ओली नेतृत्वको सरकारलाई शिक्षकका जायज मागप्रति उदासीन रहेको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता जनमत र नागरिक उन्मुक्ति पार्टीबीच एकता घोषणा वैशाख 17 गते हुने भएको छ। वैशाखमा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच यही वैशाख 17 गते पार्टी एकीकरणको घोषणा हुने भएको हो। जनमत पार्टीका प्रवक्ता समेत रहेका डाक्टर शरद सिंह यादवले पार्टी एकीकरणको मिति तय भएको जानकारी दिएका छन्। उनका अनुसार पार्टी एकीकरणको विषयमा थप छलफलका लागि पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक यही 16 गते मङ्गलबार बोलाइएको छ। बेलुका 6 बजे मध्य बानेश्वर स्थित पार्टीको केन्द्रीय कार्यालय बस्ने बैठकमा आफ्नो नागरिकता र मतदाता परिचय पत्र लिएर उपस्थित हुन जनमतले नेताहरूलाई सूचित समेत गरेको छ। बुधबार नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने पार्टी एकता घोषणा कार्यक्रममा सबै केन्द्रीय सदस्य, भातृ तथा शुभेच्छुक सङ्गठनका सदस्यहरूसहित उपस्थित हुन जनमतले आमन्त्रण गरेको हो। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँ महानगरपालिकामा आइतबार शोक बिदा दिइने भएको छ। पूर्व उपप्रधान पञ्च तीर्थराज डङ्गोलको निधनमा काठमाडौँ महानगरपालिकाले आइतबार अत्यावश्यक सेवा बाहेक महानगरपालिका र माताहतका कार्यालयहरूमा शोक बिदा रहने महानगरपालिका प्रशासन प्रमुख ध्रुवकुमार काफ्लेले जानकारी दिएका छन्। काङ्ग्रेसका नेता समेत रहेका डङ्गोलको शुक्रबार निधन भएको थियो। उनी 2043 सालमा काठमाडौँ नगर पञ्चायतका उपप्रधान पञ्च रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता नाचगान, रक्तदान, सडकमा सुत्ने लगायतका शैली अपनाएर काठमाडौँको सडकमा प्रदर्शन गर्दै आएका शिक्षकहरू आज भने उग्र देखिएका छन्। यसअघि प्रहरीले तोकेको ठाउँसम्म मात्रै प्रदर्शन गर्दै आएका शिक्षकहरूले आज 25औं दिनमा भने बानेश्वरको निषेधित क्षेत्र तोड्ने प्रयास गरेका छन्। शिक्षकहरू प्रहरीले लगाएको बार नागेर बानेश्वरतर्फ अगाडि बढ्न खोजेपछि प्रहरीले रोकेको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले 25 दिनदेखि माइतीघर बबरमहल सडकमा प्रदर्शन गर्दै आएका छन्। सामुदायिक विद्यालय बन्द भएको लामो समय भएपछि सरकारले शिक्षकसँग वार्तालाई तीव्रता बनाएको छ। आज बिहान पनि सिंहदरबारमा शिक्षा मन्त्री रघुजी पन्तसहित वार्ता भएको थियो, तर वार्ता निष्कर्षमा पुगेको छैन। अस्ति बिहिबार सर्वोच्च अदालतले विद्यार्थीको पठन पाठन सञ्चालन गर्ने गरी 3 दिनभित्र शिक्षकका माग सम्बोधन गर्न आदेश दिइसकेको छ। जसअनुसार भोलिसम्ममा पठन पाठन गर्ने वातावरण बनाउनु पर्दछ। शिक्षकहरू यसपटक आफ्ना सबै माग पूरा गरेर मात्रै फर्किने अडानमा छन्। ऐन जारी गर्न अझै समय लाग्ने भएकाले सरकारले माग पूरा गर्न सकिरहेको छैन। यसैबीच विभिन्न पालिकाहरूले तत्काल विद्यालय खोल्न निर्देशन दिन थालेका छन्। गुल्मीको कालीगण्डकी गाउँपालिकाले वैशाख 14 गते अर्थात् भोलिदेखि विद्यालय सञ्चालन नगरे राजीनामा दिन शिक्षकहरूलाई निर्देशन दिएको छ। तनहुँको बन्दीपुर गाउँपालिकाले पनि भोलिदेखि अनिवार्य पढाइ सञ्चालन गर्न सूचित गरेको छ। रूपन्देहीको रोहिणी गाउँपालिकाले पनि भोलिदेखि अनिवार्य विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। अरू पालिकाहरूले पनि विद्यालय सञ्चालन गर्न निर्देशन दिन थालेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगीमा फरार नेपाली काङ्ग्रेसकी सांसद राईलाई सरकारले संरक्षण गरेको छ। सांसदमै पुगेर हाजिर गरेर बाहिरिएकी छिन्, तर तीन घेराको प्रहरीले उनलाई देखेरै पनि नदेखे चाहिँ गरेको छ। बानेश्वरी स्थित सांसद भवन प्रवेश गर्ने गेटहरूदेखि बैठक कक्षसम्म पुग्न सांसदहरूले कम्तीमा 3 सुरक्षा घेरा पार गर्नुपर्दछ। प्राय सबै प्रहरीले सबै सांसदहरूलाई चिनेका पनि हुन्छन्, तर शुक्रबार 8 महिनादेखि फरार एक नेपाली काङ्ग्रेसकी सांसद सरासर सांसदभित्र पुगिन्, हाजिर गरिन् र फर्किन्। प्रहरीले नदेखे चाहिँ गर्यो। सहकारी ठगीमा प्रहरीको खोजी सूचीमा रहेकी काङ्ग्रेसकी फरार सांसद माया राई 8 महिनापछि सांसदमा उपस्थित भएकी हुन्। सांसद सचिवालयको सांसद सुविधा व्यवस्थापन महाशाखाका उपसचिव प्रदीप कुमार नेपालका अनुसार बजेट अधिवेशनको पहिलो दिन प्रतिनिधि सभा सदस्य राईले सांसदमै पुगेर हाजिर गरेकी छन्। हाजिरी लगत्तै उनी हिँडेकी थिइन्। पक्राउ पुर्जी जारी गरेको प्रहरीले भने उनलाई सांसद भवन परिसरमा भेट्टाएन, अर्थात् नदेखे झैँ गर्यो। अहिले गृह प्रशासनकै संरक्षणमा राईलाई संसद उपस्थित गराइएको सांसदका पदाधिकारीले बताएका छन्। उनले सांसदको तलब भत्ता पनि नियमित बुझेकी छिन्। भोजपुरबाट आदिवासी जनजाति कोटातर्फ समानुपातिक सांसद राई काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको 2 अर्ब 65 करोड हिनामिनामा पक्राउ पुर्जी जारी भएपछि फरार भएकी थिइन्। उनी भदौ यता सदन र समितिमा उपस्थित हुँदै आइरहेकी थिइन्। पक्राउ पुर्जी जारी भएर प्रहरीको गिरफ्तारी छल्दै हिँडेकी राई 18 माघदेखि 19 चैतसम्म 27वटा बैठक चलेको हिउँदे अधिवेशनमा एक दिन पनि उपस्थित भइनन्। राईले अनुपस्थितिको सूचना पनि दिइनन्, तर उनलाई ओली र काङ्ग्रेस सत्ताले बचाएको छ। अधिवेशन सकिएको भोलिपल्ट संविधान र नियमावली विपरीत पद जोगाउन सांसद सचिवालयको कार्यव्यवस्था तथा परामर्श महाशाखामा बिरामी रहेको भनेर अनुपस्थितिको सूचना दिएकी थिइन्। अग्रिम सूचना नदिई लगातार 10वटा बैठक अनुपस्थित भई स्थान रिक्त हुने संविधानको धारा 89 घ अनुसार राईलाई पदमुक्त गर्नुपर्नेमा सरकार र सभामुख देवराज घिमिरेको योजनामा पद जोगाउनका लागि सांसद उपस्थित गराई हाजिर गराइएको एक पदाधिकारीले बताएका छन्। दर्शक महानुभावहरू, पहिलो सहकारी ठगीमा फरार हुनुहुन्छ। गृह प्रशासनकै संरक्षणमा उहाँलाई सांसदमा उपस्थित गराइयो। ती पदाधिकारीले भने दोस्रो उहाँ सूचना नदिएर 10 भन्दा बढी बैठकमा अनुपस्थित हुनुभएको छ। यो भनेको स्थान रिक्तताको अवस्था हो। सरकारले गिरफ्तार नगरेको र सभामुखको स्थान रिक्तताको सूचना नटाँसेका बेला उच्च तहकै संरक्षणमा पद जोगाउन हाजिर गराइएको हो। कानुन बनाउने ठाउँमै विधिको उल्लङ्घन भयो। यस अघिका फरार अवस्थामा एमाले सांसद लक्ष्मी कोइरी महतो सांसदमा उपस्थित हुँदा चर्को विरोध भएको थियो। फरार अवस्थामा कोइरीको बिरामी विदा स्वीकृत गराउँदा विपक्षीले सदनमै विरोध गरेका थिए। यद्यपि कोइरीले पछि अभियोगबाट सफाई पाएका थिए। अहिले काङ्ग्रेस सांसद राई पनि राज्यकै संरक्षणमा सुटुक्क उपस्थित भई हाजिर गरेर हिँडेकी हुन्। दर्शक महानुभावहरू, जनताहरूको खुन पसिना खाने यी बासो नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने सरकार ढल्छ भन्नेहरू पुरपुरमा हात लगाएर बसिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यता धनुषामा काङ्ग्रेसद्वारा राजेन्द्र लिङ्गदेलको पुतला दहन भएको छ। दर्शक महानुभावहरू, धनुषाको लक्ष्मी नियामा नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको पुतला दहन गरेका छन्। हिजो राजेन्द्र लिङ्गदेलले सांसदको बैठकमा नेपाली काङ्ग्रेसका छोराले भाटभटेनीमा लुटपाट गरेको भन्दै अभिव्यक्ति दिएका थिए। उनको सो अभिव्यक्तिप्रति आक्रोश व्यक्त गर्दै शनिबार आज नेपाली काङ्ग्रेस धनुषाका नेता तथा कार्यकर्ताहरूले आधा घण्टा पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको लक्ष्मीनिमिया बजारमा चक्काजाम गर्नुका साथै राजेन्द्र लिङ्गदेलको पुतला समेत जलाएका छन्।
राजेन्द्र लिङ्गदेनले निराधार अभिव्यक्ति दिएको भन्दै उनलाई तत्काल कारवाहीको गर्नुपर्ने माग काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले गरेका छन्। राजेन्द्र लिङ्गदेनले उनको अभिव्यक्तिप्रति माफी नमागे थप कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता म गृहमन्त्री हुँदा गुण्डाहरू लुकेर हिँड्थे, अहिले तिनै गुण्डाहरूलाई मन्त्री बनाइएको भन्दै वामदेव गौतमले सरकार विरुद्ध आगो ओकलेका छन्। नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानका अध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मुलुकलाई हालको आर्थिक अवस्थाबाट माथि उठाउन अब समाजवाद निर्माणमा ढिलाइ गर्न नहुने बताएका छन्। उनले पहिलेको समयमा देशमा देखिएको राजनीतिक अस्थिरता र मुलुकको कमजोरी आर्थिक अवस्थालाई लिएर जनतामा वितृष्णा बढ्दै गएकाले त्यस्तो अन्त्यका लागि समाजवादको निमित्त तुरुन्तै आह्वान गरी काम सुरु गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका वामदेव गौतमले भने राष्ट्रपति, प्रदेश प्रमुख र पालिका प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्दछ, अरू सबै पूर्ण समानुपातिकमा निर्वाचन प्रणालीमा जानुपर्दछ। प्राप्त मतका आधारमा राजनीतिक पार्टीले व्यक्ति पठाउँछन्। प्रतिनिधि सभामा 15 जना सांसद भए पुग्छ भने राष्ट्रिय सभामा 10 जना पर्याप्त हुन्छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता परिवर्तनकारीहरूलाई सरकारले छानी छानी अवरोध गरिरहेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति धोलप्रसाद अर्यालले लगाएका छन्। अर्यालले मुलुकमा परिवर्तन गर्न खोज्नेहरूलाई ओली सरकारले छानी छानी अवरोध सिर्जना गर्ने काम गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै कार्यवाहक सभापति अर्यालले यस्तो बताएका छन्। यसैबीच उनले दैनिक 18 घण्टा काम गरेर देशलाई उज्यालो बनाउने व्यक्ति नै सरकारको निशानामा परेको टिप्पणी गर्दै गभर्नर, विभिन्न आयोगहरूमा भएको नियुक्ति, शिक्षक र स्वास्थ्यकर्मीहरूको आन्दोलन तथा शिक्षा मन्त्रीहरूको राजीनामाले सरकारको लाज ढाक्न नसकेको उनको भनाइरहेको छ। सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलन र सम्मानजनक बनाउन नसकेको बताउँदै यसतर्फ गम्भीर हुन सरकारको ध्यान आकर्षण गराए पनि सरकारप्रति विश्वासै नभएकै कारण बैंकले कम ब्याज ऋण दिन्छु भन्दा पनि व्यवसायीहरू व्यवसाय गर्न तयार नरहेको उनको भनाइरहेको छ। उनले भने गभर्नर नियुक्ति, संवैधानिक परिषदको बैठक, विभिन्न आयोगहरूमा नियुक्ति र सडक, शिक्षक, स्वास्थ्यकर्मी लगायतका विषय र शिक्षा मन्त्रीको राजीनामाले सरकारको लाज नढापेको उनले बताएका छन्। यसैबीच सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र सम्मानजनक बनाउन नसकेकोमा दुःख लागेको छ। यस विषयमा सरकार गम्भीर। यता भने 14 महिनापछि पदबाट राजीनामा दिने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 14 महिनापछि आफूले पदबाट राजीनामा दिने बताएका छन्। शुक्रबार संसद भवनमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 14 महिनापछि आफूले राजीनामा दिने बताएका हुन्। आफूले राजीनामा दिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने केपी शर्मा ओलीको टिप्पणी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेला सत्ता जाने भनेर निकै ठुलो चर्चा चलेको थियो। यता बैंककबाट देउबा नफर्किँदै ओलीले शङ्कासहितको फोन वार्ता गरेका थिए। यो सत्ता राष्ट्रिय राजनीतिमा सार्वजनिक चासो र चर्चाको विषय नेपाली काङ्ग्रेसका सभापति देउबाको थाइल्यान्ड भ्रमण बनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर काङ्ग्रेसभित्र असन्तुष्टि चर्कियो र दक्षिणी छिमेकी सत्ता समीकरण भत्काउने भित्री खेल रहेको भनिएका बेला देउबाको बैंकक यात्रा आफैमा अर्थपूर्ण थियो। 5 दिने भ्रमण सकेर हिजो अपराह्न स्वदेश फर्किएका उनले सरकारबारे दिएको प्रतिक्रियाले पनि गठबन्धनमा शङ्का कायम रहेको प्रश्न हुन्छ। देउबा आइतबार पत्नी परराष्ट्र तथा परराष्ट्र मन्त्री आर्जुना देउबा, छोरा बुहारी जयवीर शिवानी र पिए भानु देउबालाई लिएर थाइल्यान्डको राजधानी ब्याङ्कक उडेका थिए। स्वास्थ्य उपचारका लागि भनिए पनि भ्रमणका दौरान देउबा दम्पतिले त्यहाँ उच्च राजनीतिक भेटवार्ता गरेको अनुमान गरिएको छ। केही वर्ष यता भारतले दक्षिण एसियाली मुलुकको सत्ता राजनीतिका महत्त्वपूर्ण र योग्य गोप्य भेटवार्ताको थलो बैंककलाई बनाएको छ। तर हिजो एयरपोर्ट उत्रे लगत्तै श्रीमान श्रीमती दुवैले एउटै स्वरमा सरकार नढल्ने दावी गरेका थिए। काङ्ग्रेस एमाले सहकार्य सङ्कटमा परेको छ। ओली नेतृत्वको सरकार ढल्न लागेको बारे सञ्चारकर्मीको जिज्ञासामा देउबाले गठबन्धनमा कुनै विवाद नरहेको बताएका थिए। आरजू पनि सरकार नढल्ने जिकिर गर्दै पत्रकारका प्रश्नको जवाफमा भनिन्, यसमा कुनै सत्यता छैन, अलिअलि इन्टरटेनमेन्टका लागि पनि यस्ता न्युजहरू आउने गर्दछन्, देउबाले भनेकी थिइन्। दर्शक पनि हिजो प्रधानमन्त्री र उहाँ देउबाबीच फोनमा कुराकानी भएको थियो। उनले भनिन्, प्रधानमन्त्रीज्यूले सरकार परिवर्तनको हल्लाबारे के हो भनेर सोध्नुभयो। फोन वार्ता सुनाउँदै उनले भनिन्, उहाँले के हो के हो भन्नुभयो, के हो के हो भन्नुभयो। सरकारको बचाउमा आरजुले देउबा बैंककमै हुँदा हिजो प्रधानमन्त्री ओलीज्यूसँग फोन वार्ता भएको पनि खुलाएकी थिइन्। हिजो प्रधानमन्त्री र उहाँ देउबाबीच फोनमा कुराकानी भएको थियो। प्रधानमन्त्रीज्यूले सरकार परिवर्तनको हल्लाबारे के हो भनेर सोध्नु भएको थियो। फोन वार्ता सुनाउँदै उनले भनिन्, उहाँले के हो के हो भन्नुभयो। उनले गठबन्धन तलमाथि नहुने र सरकार नढल्ने यस्तो दावी गरिरहँदा हिजो स्वदेश फर्किन लागेका देउबासँग प्रधानमन्त्री ओलीले फोनमै कुरा गरेको स्थितिले शङ्का बढेको अनुमान सहजै गर्न सकिन्छ। त्यसो त शीर्ष नेताहरूले बोलेका कुराहरू विश्वास गर्ने कि नगर्ने भन्ने पनि प्रश्न छ। घात प्रतिघात र धोकाको प्रयास जस्तै बनिसकेको सत्ता राजनीतिमा प्रमुख पार्टीका शीर्ष नेताहरूले एकले अर्कालाई धोका दिएको र खाएको लामो श्रृङ्खला नै छ। गत वर्ष असार 17 गते मध्यराति देउबासँग गरेको 7 बुँदे सहमतिको कागज खल्तीमा राखेर भोलिपल्टका बिहानै तत्कालीन प्रधानमन्त्री प्रचण्ड भेट्न बालुवाटार पुगेका ओलीले काङ्ग्रेससँग सहमति नै नभएको बताएका थिए। स्वर्ग नर्कको बाचा गरिएको त्यति बेलै हो। त्यसकारण प्रमुख पार्टीका शीर्ष नेताहरूप्रति यति धेरै विश्वास छ कि उनीहरूले बोलेको भन्दा ठ्याक्कै उल्टो बुझ्नुपर्नेछ। कतै देउबाले सरकार ढल्दैन भनेको छिट्टै ढल्दैछ भनेको पो हो कि भन्ने जनताहरू पनि कन्फ्युज छन्। देउबाको हिजोको अभिव्यक्ति ठूलो आँधी आउनु अघिको सन्नद्धता होइन, एमालेका एकथरी नेता शङ्का गरेका छन्। उनी देउबा बेकारमा बैंकक गए, जानुपर्ने कारण नै थिएन। अनौपचारिक संवादमा 10 भाइ समूहका एक नेताले भने किन गएका हुन् र को कोसँग भेट गरे भन्ने कुरा क्रमशः खुल्दै जाने र 2-4 दिनमा सरकारको स्थिति पनि क्लियर हुने उनीहरूको विश्वास रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता पनि हिरासतका रुम पार्टनर धवल शमशेर राणा छुटेपछि रविन्द्र मिश्र गल्न थालेका छन्। प्रहरीलाई मेरो लागि पार्टी बोलेन, निष्पक्ष अनुसन्धान गरिदिनुहोस् भनेर आग्रह गर्दछन्। हिरासतका रुम पार्टनर धवल शमशेर राणा छुटेको 6 दिन भयो। गएको आइतबार हाजिरी जवानीमा छुटेका राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सांसद राणा उपचारका लागि भारत पुगिसकेका छन्। तर राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र हिरासतमै छन्। राणा छुटेपछि उनी कोठामा एक्लिएका छन्। चैत्र 15 गते बेलुका राणा र मिश्रलाई प्रहरीले पक्राउ गरेर छुट्टा छुट्टै कोठामा राखिदिएको थियो। मिश्रले आफूलाई अरू थुनुवासँग राखेपछि गुनासो गरे। हल्ला भएर साह्रै डिस्टर्ब भएको र सुत्न नसकेको गुनासोपछि प्रहरीले उनलाई पनि राणाकै कोठामा सारिदिएको थियो। 20 दिनदेखि सँगै बसेका थिए राणा र मिश्र। अहिले त राप्रपाका नेताहरू पनि बिरलै जान्छन्।